सोमबार बिहान काठमाडौँको बबरमहल स्थित आफ्नै निवासमा मृत फेला परेका झाको मृत्यु शंकास्पद भएको भन्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। झालाई छुरा प्रहार गरी हत्या गरेको प्रहरीको अनुमान छ। झाको टाउको र निधारमा चोट लागेको छ। निवासको एउटा झ्याल समेत काटिएको प्रहरीले जनाएको छ। झाकी श्रीमतीले बिहान चिया खान नआएपछि कोठामा हेर्दा झालाई मृत अवस्थामा फेला पारेकी थिइन्। झाको हत्या नै भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
हत्या हो कि चाहिँ नि आत्महत्या भन्ने किसिमको कुराहरू पनि प्रारम्भिक अनुसन्धानको कुरा गर्छु है। अहिले नै ठोकुवा भनेर भन्न सक्ने अवस्था छैन, किनभने त्यो सुसाइड होइन, होमिसाइड हो प्रारम्भिक भन्छु है। यो पनि अब पुष्टि हुन बाँकी नै छ, किनभने घटनाको प्रकृति, लासको प्रकृतिले हेर्दाखेरि शङ्का गर्नुपर्ने प्रशस्त ठाउँहरू छन्। त्यस कारण चाहिँ हाम्रो प्रारम्भिक ठम्याइ त्यो कर्तव्य हो।
80 वर्षीय झा र उनकी श्रीमती एक सहयोगी सहित निवासमा बस्दै आएका थिए। पूर्वराजदूत झाका छोरा बुहारी केही समय अघि नेपाल आएर शनिबार मात्र अमेरिका फर्किएका थिए। घटनाबारे तीव्र रूपमा अनुसन्धान भइरहेकाले चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर ल्याउने प्रहरीले जनाएको छ।
अनुसन्धानको कामहरू अगाडि बढेको छ। त्यसले नै अब चाहिँ मलाई लाग्छ यो धेरै समय लाग्छ जस्तो पनि लाग्दैन मलाई हेर्दाखेरि होइन, किनभने त्यहाँ कुनै आर्थिक उद्देश्यले होइन लुट्ने चोर्ने हिसाबले गएको देखिँदैन। कुनै पनि त्यहाँका सामानहरू वा नगदहरू लगेको अवस्था छैन। त्यसैले चाँडै त्यसको अनुसन्धान हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
प्रहरीले घटनाबारे छानबिन गर्न झाकै घरमा काम गर्ने 3 जना कामदारलाई पक्राउ गरेको छ। प्रहरीले घरमा काम गर्ने माली, भान्से र गार्डलाई पक्राउ गरेको जनाएको छ। क्यामेरा पर्सन विष्णु थापाका साथमा रूपक कुलाल, काठमाडौँ।